तपाईँहरूलाई अचम्म लागिरह होला होइन, जब येशू ख्रीष्टको जीवनी होइन चार शब्दमा व्याख्या हुन त हामीलाई धेरै प्रचार गरेको सुन्न मन पर्दैन, चारवटा शब्द भनिदिएर गयो हुन्थ्यो जस्तो पनि लाग्छ होला है तपाईँहरूलाई। छिटै हुन्थ्यो नि त होइन, छिटै सिद्धिन्थ्यो, घर जान पाइन्थ्यो, भोक लागिरहेको होला अथवा धेरै कुराहरू भइरहेको होला। तर तपाईँहरूलाई थाहा छ होइन, प्रचारकहरू कस्ता हुन्छन्, एउटै शब्दलाई पनि उनीहरूले एक घन्टा तन्काउन सक्छन् होइन, एक घन्टा तन्काउन सक्छन्। आज हामी यो चारवटा शब्दलाई के गर्नेछौँ, एक घन्टा तन्काउनेछौँ। त्योभन्दा पहिला आउनुहोस् प्रार्थना गरौँ वचनको निम्ति। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको निम्ति प्रभु। साँच्चै प्रभु, जे जे कुराहरू परमेश्वर यहाँबाट आउन गइरहेको छ प्रभु, त्यो तपाईँको वचन हुन आवश्यक छ प्रभु। तपाईँले मलाई अभिषेक गर्नुहोस् प्रभु। साँच्चै प्रभु म होइन तर तपाईँ मद्वारा भएर बोल्नुहोस् र प्रभु यहाँ भएका मानिसहरूको हृदयहरू परमेश्वर तपाईँले खोल्नुहोस् प्रभु, सहायता गर्नुहोस् भन्दै धन्यवाद दिँदै माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। र वास्तवमा हामी हेर्छौँ भने येशू ख्रीष्टको विषयमा हामी अध्ययन गर्न चाहन्छौँ भने त्यहाँ चाहिँ विश्वमा धेरै किताबहरू लेखिएका छन्। अब विश्वमै नभनौँ, नेपालमा नेपाली भाषामा मात्रै त्यहाँ चाहिँ तपाईँले सयौँ पुस्तकहरू पाउनुहुन्छ जुन चाहिँ येशू ख्रीष्टको विषयमा लेखिएको छ, येशू ख्रीष्टको जीवन कस्तो थियो भन्ने बारेमा लेखिएको छ। र त्यहाँ चाहिँ हामी गन्ती गरेर पनि सक्दैनौँ होला होइन, कतिवटा किताबहरू लेखिएका छन्। त्यहाँ चाहिँ सयौँ लेखकहरूले के गरेका छन्, येशू ख्रीष्टको जीवनीको विषयमा लेखेका छन्। र हामी प्रचार गर्दै गयौँ भने पनि येशू ख्रीष्टको जीवनीको विषयमा हामी धेरै कुराहरू बताउन सक्छौँ। तर हामी के गर्छौँ, आज येशू ख्रीष्टको जीवनलाई केवल चारवटा शब्दमा हामी हेर्नेछौँ, केवल चारवटा शब्दमा हामी हेर्नेछौँ। कारण हामीले बारम्बार भन्छौँ यो बाइबल के हो, परमेश्वरको जीवित वचन हो। यो कसले लेख्नुभयो? पवित्र आत्माले उत्प्रेरणा दिएर मानिसहरूले लेखे, तर वास्तवमा भन्नुपर्दा यसलाई हामी के भन्न सक्छौँ, पवित्र आत्माले नै लेख्नुभयो। र अब यहाँ चाहिँ पवित्र आत्माले येशू ख्रीष्टको जीवनलाई केवल चारवटा शब्दमा व्याख्या गर्नुहुन्छ, चारवटा शब्दमा व्याख्या गर्नुहुन्छ। चार पदमा हेरौँ, हामीले अघि खण्ड पढ्यौँ, यूहन्ना 4 अध्यायको 1 देखि 7 खण्ड पढ्यौँ र त्यसको हामी 4 पदमा हामी के गर्नेछौँ, जोड दिएर आजको सन्देशलाई हेर्नेछौँ। र 4 पदमा यसरी लेखिएको छ, अनि उहाँलाई सामरियाबाट भएर जानु परेको थियो। र वास्तवमा हामी यसलाई अङ्ग्रेजीमा गएर हेर्छौँ भने त्यहाँ चाहिँ यस्तो छैन है, जानु परेको थियो भन्ने कुरा छैन, तर त्यहाँ चाहिँ के लेखिएको थाहा छ, उहाँलाई सामरियाबाट जान आवश्यक थियो। कहाँबाट? सामरियाबाट जान आवश्यक थियो। र अब हामी यो पदबाट चारवटा शब्द लिन्छौँ भनेको छौँ, त्यो के हो? उहाँलाई जान आवश्यक थियो, उहाँलाई जान आवश्यक थियो। हामी यो चारवटा शब्दमा हामी हेर्नेछौँ। र हामीमध्ये कसैलाई पनि कसैले आएर जीवन गवाई सोध्यो भने, मानौ मलाई सोध्यो अथवा हाम्रो बहिनीहरूलाई अथवा हाम्रो पास्टर सुब्बालाई अथवा पछाडि बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई आमा बुवाहरूलाई कसैले आएर सोध्यो भने तपाईँ कसरी उद्धार पाउनुभयो भनेर भन्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, एक घन्टासम्म आफ्नो गवाई भन्न सक्नुहुन्छ नि होइन। म यस्तो थिएँ, म यस्तै गर्दाखेरि एउटा व्यक्तिले आएर मलाई प्रचार गर्यो, त्यसपछि मैले सुने उसको कुरा, अनि त्यसपछि मैले के गरेँ, विश्वास गरेर मैले उद्धार पाएँ। तर हामी त्यही कुरालाई एक वाक्यमा पनि भन्न सक्छौँ, के हो? मैले विश्वास गरेँ र उद्धार पाएँ। वास्तवमा मुख्य कुरा के रहेछ त? मैले विश्वास गरेँ र उद्धार पाएँ। तर त्यही कुरालाई हामी के गर्न सक्छौँ? एक घन्टा लम्ब्याएर भन्न पनि सक्छौँ, एक घन्टा लम्ब्याएर भन्न पनि सक्छौँ, एक वाक्यमा पनि भन्न सक्छौँ र एक घन्टा लम्ब्याएर पनि भन्न सक्छौँ। र येशू ख्रीष्टको विषयमा पनि यस्तै छ है, येशू ख्रीष्टको विषयमा पनि यस्तै छ। यहाँ चाहिँ पवित्र आत्माले केवल एक वाक्यमा भन्नुभएको छ, उहाँलाई के आवश्यक थियो? उहाँलाई जान आवश्यक थियो। हुन्छ, अब तपाईँहरूको पालो सिद्धि है, अब मेरो पालो है। उहाँलाई के थियो?
जान आवश्यकता थियो।
जान आवश्यक थियो। एकचोटि सबैले दोहोऱ्याउनुहोस् त, उहाँलाई के थियो?
जान आवश्यक
जान आवश्यक थियो। उहाँलाई जान आवश्यक थियो। र येशूको जीवन हैन, हुन्छ, अब सबैजनाले यता ध्यान दिनुहोस्, त्यो फोनलाई छोडिदिनुहोस्, त्यो त्यस्तै है, फोनको कामै त्यही हो क्या। जब कुनै राम्रो कुरा होइन यहाँबाट अगाडिबाट प्रचार भइरहन्छ नि, फोन ट्याङ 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 कराइरहन्छ है, कराइरहन्छ। उहाँ अब हामी यो उहाँलाई जान आवश्यक थियो भन्ने कुरामा के गर्नेछौँ? पुरै सन्देश हेर्नेछौँ, पुरै सन्देश हेर्नेछौँ। तर पवित्र आत्माले केवल त्यहाँ चाहिँ 4 वाक्यमा व्याख्या गर्नुभएको छ। अब हामी यसलाई व्याख्या गर्दा के गर्छौँ? धेरै शब्दहरू हामी यसको निम्ति प्रयोग गर्छौँ। र यस खण्डमा हामी हेर्छौँ भने येशू ख्रीष्टलाई कहाँबाट जान आवश्यक थियो?
सामरियाबाट।
सामरियाबाट जान आवश्यक थियो। सामरियाबाट जान आवश्यक थियो। र येशू ख्रीष्ट कहाँ जाँदै हुनुहुन्थ्यो? उहाँ गालिलतिर जाँदै हुनुहुन्थ्यो। गालिलतिर जाँदै हुनुहुन्थ्यो। अब यहाँ चाहिँ हामीले अलिकति भौगोलिक परिवेशलाई अध्ययन गर्न जरुरी छ। जस्तै मलाई मनहरी जानु परेको छ भने कहाँबाट जानुपर्छ? सिम्पानी हुँदै जानुपर्छ नि, होइन? सिम्पानी भएर जानुपर्छ नि, होइन? तर मनहरी जानुको निम्ति अरू बाटो पनि छ नि, छैन र? छ, अरू ठाउँ भएर पनि जान सकिन्छ, तर मलाई सिम्पानी भएर जानुपर्छ, कारण त्यो बाटो छिटो हुन्छ, होइन? त्यो बाटो छिटो हुन्छ। त्यस्तै अब यहाँ छेउ धेरै लेखकहरूले, होइन, धेरै बाइबलका विद्वानहरूले यहाँ छेउ भन्दछन् यो खण्डको विषयमा, येशू ख्रीष्टलाई यसकारण सामरियाबाट भएर गालिल जानु परेको थियो। निश्चल बहिनीसँग नचल्नुहोस् है, अब यता ध्यान दिनुहोस्। येशू ख्रीष्टलाई यसकारण सामरियाबाट भएर जानु परेको थियो, धेरैले यसरी भन्छन्, होइन, धेरै लेखकहरूले, कारण त्यो समयमा गालिल जानको निम्ति सबभन्दा छोटो बाटो कुन थियो? सामरियाबाट भएर जानु थियो, नत्र त त्योभन्दा ठ्याक्कै डबल भन्दा पनि बढी, होइन, समय लाग्ने थियो अर्को बाटो भएर गएको भए भनेर कतिले भन्दछन्, होइन, कतिले भन्दछन्। तर वास्तवमै भन्नुपर्दाखेरि त्यो वास्तविकता होइन। वास्तवमै भन्नुपर्दाखेरि त्यो वास्तविकता होइन। येशू ख्रीष्टलाई के थियो? सामरियामा नै जान आवश्यक थियो। उहाँलाई गालिल जानको निम्ति सामरिया जान आवश्यक थिएन, तर उहाँलाई सामरिया नै जान आवश्यक थियो, कारण त्यहाँ थियो कुनै एउटा यस्तो व्यक्ति थियो, कुनै एउटा यस्तो व्यक्ति थियो जसलाई येशू ख्रीष्टको आवश्यकता थियो, जसलाई येशू ख्रीष्टको आवश्यकता थियो। त्यो व्यक्ति थियो को? सामरी स्त्री, होइन, सामरी स्त्री। त्यसको विषयमा हामी एकछिनमा हेर्ने नै छौँ। तर येशू ख्रीष्टलाई यसकारण जान आवश्यक थियो किनभने पिताले उहाँलाई पठाउनु भएको थियो। याद गर्नुहोस्, पिताले उहाँलाई पठाउनु भएको थियो। यदि तपाईँले यूहन्ना 4:34 पढ्नुहुन्छ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, म चाहिँ मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएँ। येशू ख्रीष्टले कहिले पनि आफ्नो इच्छा पुरा गर्न यस पृथ्वीमा कुनै पनि कार्य गर्नु भएन, तर उहाँले जे जति कार्यहरू गर्नुभयो कसको लागि गर्नुभयो? जसले उहाँलाई पठाउनु भयो उहाँको कार्य पुरा गर्नको लागि उहाँले के गर्नुभयो? सबै कामहरू गर्नुभयो, सबै कुराहरू गर्नुभयो। र यहाँ छेउ येशू ख्रीष्ट सामरिया जाँदै हुनुहुन्छ, त्यो पनि के को निम्ति थियो? उहाँलाई पठाउनु हुनेको इच्छा पुरा गर्नको लागि। अर्थात् पिताले उहाँलाई पठाउनु भएको कारण के थियो? उहाँलाई जान आवश्यक थियो। पिताले उहाँलाई पठाउनु भएको कारण के थियो? उहाँलाई जान आवश्यक थियो। अब यूहन्ना 17:3 पदमा पनि हामी पढ्छौँ भने येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ, पिताले मलाई के गर्नुभयो? पठाउनु भयो। म यसकारण आएँ किनभने पिताले मलाई पठाउनु भएको छ। र उहाँ स्वर्गबाट पृथ्वीमा यसकारण आउनुभएको कारण पिताले उहाँलाई पठाउनु भयो। अब पिताले उहाँलाई पठाउनु भएपछि के थियो? उहाँ जान आवश्यक थियो। यदि हामी यूहन्ना 3:16 पढ्छौँ भने पनि त्यहाँ चाहिँ सजिलो भाषामा लेखेको छ, याद छ? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र के गर्नुभयो? संसारमा पठाउनु भयो। संसारमा पठाउनु भयो। अब पिताले पुत्रलाई पठाउनु भएको कारण के थियो? पुत्रलाई जान आवश्यक थियो। अर्थात् येशू ख्रीष्टलाई जान आवश्यक थियो। येशू ख्रीष्टलाई जान आवश्यक थियो। येशू ख्रीष्टलाई जान आवश्यक थियो। पहिलो यूहन्ना 2:2 पदमा हामी पढ्छौँ भने येशू ख्रीष्ट यसकारण जान आवश्यक थियो कारण सबै मानिसहरूको पापको सट्टा उहाँले प्रायश्चित गर्नुपर्ने थियो। याद गर्नुहोस्, सबै मानिसको, तपाईँ हाम्रो मात्र होइन, तर सबै मानिसको पापलाई क्षमा गर्नको निम्ति अथवा पापको सट्टामा बलिदान हुनको निम्ति, जुन यहाँ छ प्रायश्चित भन्ने शब्द छ, अरू कसैको सट्टामा के गर्नु? मोल तिरिदिनु भन्ने यसको अर्थ हुन्छ। जुन यो प्रायश्चित भन्ने शब्द यहाँ चाहिँ यूहन्ना 2:2 प्रयोग गरिएको छ, त्यसको अर्थ के हुन्छ? अरू कसैको सट्टामा के गरिदिनु? मोल तिरिदिनु अथवा अरू कसैको ऋण तिरिदिनु, हैन? र येशू ख्रीष्ट चाहिँ हाम्रो पापको ऋण तिरिदिनको निम्ति, हाम्रो दण्ड भोगिदिनको निम्ति के गर्नुभयो? यस संसारमा आउनुभयो। उहाँलाई पिताले पठाउनु भएको थियो त्यसको लागि, त्यसै कारण उहाँ आउन आवश्यक थियो, अर्थात् उहाँ जान आवश्यक थियो। र यूहन्ना 1 अध्यायमा हामी पढ्छौँ भने यूहन्ना 1 अध्यायको 11देखि 13सम्म, लगभग 13-14सम्म तपाईँले पढ्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ उहाँ के गर्नुभयो? आफ्नै कहाँ आउनुभयो, अर्थात् यहुदी व्यक्तिहरू जसले उहाँलाई कुरेर बसिरहेका थिए, उहाँ के गर्नुभयो?
आफ्नै कहाँ आउनुभयो, तर उनीहरूले के गरे? उहाँलाई इन्कार गरे। तर उनीहरूले के गरे? उहाँलाई इन्कार गरे। त्यसपछि 12 पदमा पढ्छौँ भने जसले उहाँमाथि विश्वास गरेर उहाँलाई स्वीकार गरे उनीहरू के भए? उनीहरू परमेश्वरका सन्तान हुने अधिकारी ठहरिए। उनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो। पहिलो बुँदा थियो येशू ख्रीष्ट यसकारण जान आवश्यक थियो कारण परमेश्वरले उहाँलाई पठाउनु भएको थियो। पिताले उहाँलाई पठाउनु भएको कारण उहाँ के थियो? जान आवश्यक थियो। पिताले संसारको पापको मोल तिर्नको निम्ति उहाँलाई पठाउनु भएको कारण उहाँलाई के थियो? जान आवश्यक थियो। उहाँ पिताको इच्छा पुरा गर्न आउनुभएको थियो, त्यसै कारण उहाँलाई जान आवश्यक थियो। उहाँलाई जान आवश्यक थियो। अब दोस्रो कारण म तपाईँलाई बताउँछु उहाँलाई किन जान आवश्यक थियो। उहाँलाई किन जान आवश्यक थियो? उहाँलाई जान आवश्यक थियो किनकि संसारमा मानिसहरू हराइरहेका थिए र खाँचोमा परेका थिए। किनभने संसारमा मानिसहरू हराइरहेका थिए र खाँचोमा परेका थिए। र खाँचोमा परेका थिए। र मत्ती 9 अध्यायको 35 देखि 38 पदमा हामी त्यहाँ छेउ पढ्छौँ भने, मत्ती 9 अध्यायको 35 देखि 38 पदमा हामी पढ्छौँ भने त्यहाँ छेउ लगभग नेपालको सेरोफेरोसँग मिल्दोजुल्दो कुराहरू छ, याद छ? त्यहाँ चाहिँ येशू ख्रीष्ट के गर्नुहुन्छ? सहर सहर हुँदै गाउँ गाउँ हुँदै उहाँ के गर्दै जानुहुन्छ? प्रचार गर्दै जानुहुन्छ। उहाँ प्रचार गर्दै जाँदै हुनुहुन्छ। त्यहाँ चाहिँ उहाँले केवल प्रचार मात्र गर्नुभएको छैन, उहाँले चङ्गाई गर्दै हुनुहुन्छ मानिसहरूको रोग बिमारहरूलाई। त्यति मात्र नभएर मानिसहरूलाई कसरी सही ढङ्गले परमेश्वरलाई खुसी पार्ने ढङ्गले जीवन जिउने भन्ने कुराहरू पनि उहाँले सिकाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। र उहाँ जब भिडलाई देख्नुहुन्छ त्यहाँ छेउ उहाँ दयाले भरिनुहुन्छ। जब भिडलाई देख्नुहुन्छ उहाँले त्यहाँ छेउ उहाँ दयाले भरिनुहुन्छ। कारण त्यो भिड के थियो? गोठाला नभएका भेडाहरू जस्तै हराइरहेका थिए। ती भिडहरू गोठाला नभएका भेडा जस्तै गरी हराइरहेका थिए। र उहाँ जान आवश्यक थियो कारण संसार हराइरहेको थियो, संसार हराइरहेको थियो। लुका 19:10 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, म के गर्न आएँ? म हराएकाहरूलाई खोज्न र बचाउनको निम्ति आएँ। म हराएकाहरूलाई खोज्न र बचाउनको निम्ति आएँ। त्यहाँ थियो मानिसहरू हराइरहेका थिए, उनीहरू आवश्यकतामा थिए, त्यसै कारण येशू ख्रीष्ट जान आवश्यक थियो। त्यसै कारण येशू ख्रीष्ट जान आवश्यक थियो। उहाँ गाउँहरूमा जानुभयो, उहाँ सहरहरूमा जानुभयो, कारण त्यहाँ छेउ मानिसहरू गाउँहरूमा सहरहरूमा हराइरहेका थिए र उनीहरू आवश्यकतामा थिए, अर्थात् उनीहरू खाँचोमा थिए। त्यसै कारण येशू ख्रीष्ट जान आवश्यक थियो। येशू ख्रीष्ट जान आवश्यक थियो। र महत्त्वपूर्ण बुँदा, एउटा महत्त्वपूर्ण बुँदा यो हो कि संसारमा मानिसहरू हराइरहेका कारण येशू ख्रीष्टलाई जान आवश्यक थियो। र अब हामी अघि पढेको खण्डमा, हामीले सुरु गरेको खण्डमा त्यहाँ छेउ सामरी स्त्री देख्छौँ, त्यसपछि येशू ख्रीष्टलाई देख्छौँ। येशू ख्रीष्ट त्यहाँबाट जान आवश्यक थियो। र अब जब हामी सामरी स्त्रीको विषयमा अध्ययन गर्छौँ भने उनी के थिइन्? एउटा खाँचोमा परेको व्यक्ति थिइन्, उनी शर्ममा परेको व्यक्ति थिइन्, उनी हृदय टुटेको व्यक्ति थिइन्, हैन? उनी हृदय टुटेको व्यक्ति थिइन्। उनलाई उद्धारको आवश्यकता थियो, उनलाई उद्धारको आवश्यकता थियो र उनी यस संसारमा हराइरहेकी थिए, उनी यस संसारमा हराइरहेकी थिए। र अब त्यो स्त्रीलाई बचाउनको निम्ति, त्यो स्त्रीलाई खोज्नको निम्ति येशू ख्रीष्ट सामरियाबाटै भएर जान आवश्यक थियो। येशू ख्रीष्ट सामरियाबाटै भएर जान आवश्यक थियो। कारण थाहा छ, जब उहाँ सामरिया जानुहुन्थ्यो, धेरै लेखकहरूले यसको विषयमा विभिन्न कुराहरू लेखेका छन्। उहाँले सामरियामा गएर त्यो स्त्रीसँग मात्रै कुरा गर्नु भएन, तर धेरै अरू व्यक्तिहरूलाई पनि उहाँले प्रचार गर्नुभयो भनेर भन्छन्। तर वास्तवमै भन्नुपर्दाखेरि येशू ख्रीष्ट यही एउटा स्त्रीको निम्ति के गर्नुभएको थियो? सामरियामा उहाँ जान आवश्यक थियो, यही एउटा स्त्रीको निम्ति, यही एउटा स्त्रीको निम्ति। यदि तपाईँले भजन सङ्ग्रह 69 को 19 र 20 पद पढ्नुभयो भने त्यहाँ चाहिँ मसीहको विषयमा यो अगमबानी गरिएको छ। उहाँको हृदय टुटेको छ, होइन? उहाँ चाहिँ शर्ममा हुनुहुन्छ, लाजमा हुनुहुन्छ, विभिन्न कुराहरू त्यहाँ चाहिँ बताइएको छ। र त्यही प्रकारको स्थिति यहाँ छेउ यो सामरी स्त्रीको छ, यहाँ छेउ यो सामरी स्त्रीको छ। र अब यो लाजमा परेको स्त्री, यो ग्लानीमा भएको स्त्री र यो उद्धारको आवश्यक भएको स्त्रीलाई भेट्नको निम्ति येशू ख्रीष्ट जाँदै हुनुहुन्छ। उहाँलाई थाहा छ त्यहाँ चाहिँ एउटा स्त्रीले मलाई पर्खेर बसिरहेकी छ, जसले मेरो के गर्छ? कुरा सुन्छ, जसले मेरो कुरा सुन्छे र म उसँग कुरा गर्नेछु, म उसलाई परमेश्वरको मार्गको विषयमा बताउँछु। र अब जब हामी यहाँ चाहिँ हेर्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्ट र सामरी स्त्री बीचको वार्तालाप हामीलाई थाहा छ। येशू ख्रीष्टले भन्नुहुन्छ मलाई पानी पिउन देऊ, र सामरी स्त्रीले भन्छे तपाईँ यहुदी भएर पनि कसरी हामी सामरीको हातबाट पानी पिउन सक्नुहुन्छ? त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ यदि तिमीले जानेको भए म को हुँ, हैन, म को हुँ र मैले दिने पानीको विषयमा तिमीले थाहा पाएको भए तिमीले के गर्ने थियौ? मसित पानी माग्ने थियौ र म तिमीलाई पानी दिने थिएँ र तिमी कहिल्यै तिर्खाउने थिएन, र तिमी कहिल्यै तिर्खाउने थिएन। अर्थात् यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीलाई नयाँ आत्मा दिने थिएँ, म तिमीलाई नयाँ आत्मा दिने थिएँ र तिमी फेरि कहिल्यै के हुने थिएनौ? ग्लानीमा जिउनु पर्ने थिएन, तिमी कहिल्यै शर्ममा जिउनु पर्ने थिएन। त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो श्रीमानलाई बोलाएर लिएर आऊ। येशू ख्रीष्टलाई पहिल्यै थाहा छ उसको श्रीमान छैन भनेर, हैन, र उसले 5वटा श्रीमानहरू फेरिसकेकी छ भनेर। र सोच्नुहोस्, एउटा स्त्रीको निम्ति 5वटा श्रीमान फेर्नु कति दुःखजनक कुरा होइन। उसको हृदय सायद कति पटक टुटेको थियो, कम्तीमा पनि 5 पटक उसको हृदय टुटेको थियो, कम्तीमा पनि 5 पटक उसको हृदय टुटेको थियो। र अब सोच्नुहोस्, उसको पछाडि एउटा स्त्री जसले 5वटा श्रीमान फेरिसकेको छ, उसको विषयमा मानिसहरूले के भन्थे? सायद उसको अगाडि पनि उसलाई गाली गर्थ्यो होला, अझ पछाडि कति कुराहरू गर्थ्यो होला। ऊ एकदमै सायद मुख छोपेर ऊ हिँड्थ्यो होला बाटोमा हिँड्न पनि। ऊ एकदमै लाजमा परेकी स्त्री थिए र उसले आफूलाई आफूलाई पापी, एकदमै होइन काम नलाग्ने व्यक्ति उसले सोच्दथे र ऊ एकदमै ग्लानीमा जिरहेको थियो। र अब येशू ख्रीष्टले जब त्यहाँ छेउ भन्नुहुन्छ तिम्रो 5वटा श्रीमान छ भनेर, येशू ख्रीष्टले त्यहाँ छेउ उसलाई दोषी देखाउन खोज्नु भएको होइन, येशू ख्रीष्टले उसलाई दोषी देखाउन खोज्नु भएको होइन, तर येशू ख्रीष्टलाई थाहा थियो कि ऊ त्यो ग्लानीमा जिरहेको थियो, ऊ भनौँ न आफैलाई हीनता बोध गरिरहेको थियो, उसले आफैलाई आफूलाई एकदमै काम नलाग्ने पापी सोचिरहेको थिए र त्यो कुराबाट उसलाई बचाउनको निम्ति, त्यो कुराबाट उसलाई मुक्त गर्नको निम्ति त्यहाँ छेउ येशू ख्रीष्ट सामरियाबाट भएर जानुभयो। येशू ख्रीष्ट सामरियाबाट भएर जानुभयो त्यो स्त्रीलाई बचाउनको निम्ति, त्यो स्त्रीलाई शर्मबाट उद्धार भनौँ न छुटकारा दिनको निम्ति त्यहाँ चाहिँ येशू ख्रीष्ट के गर्नुभयो? उहाँलाई सामरियाबाट भएर जान आवश्यक थियो, सामरियाबाट भएर जान आवश्यक थियो। प्रियहरू, आज संसारमा यस्ता धेरै व्यक्तिहरू छन्। हाम्रो छिमेकीमा, हाम्रो वरिपरि, हाम्रो गाउँमा, हाम्रो सहरमा मानिसहरू हराइरहेका छन् र उनीहरू आवश्यकतामा छन्। उनीहरू ग्लानीबाट छुटकारा प्राप्त गर्न उनीहरूको खाँचो छैन, उनीहरू छुटकारा प्राप्त गर्न चाहन्छन्, उनीहरू उद्धार प्राप्त गर्न चाहन्छन्, उनीहरू विभिन्न संसारका रीतिहरूबाट छुटकारा प्राप्त गर्न चाहन्छन्, उनीहरू परमेश्वरको नजिक आउन चाहन्छन्, उनीहरू हराइरहेका छन्। त्यसै कारण जसरी येशू ख्रीष्टलाई जान आवश्यक थियो, हामीलाई पनि जान आवश्यक छ, हामीलाई पनि जान आवश्यक छ। यही कुरा तपाईँ हामी प्रत्येकले भन्न सक्छौँ, मलाई जान आवश्यक छ। मसित दोहोऱ्याउनुहोस्, मलाई जान आवश्यक छ, मलाई जान आवश्यक छ। याद गर्नुहोस्, येशू ख्रीष्टलाई पिताले पठाउनु भएको थियो, त्यसै कारण उहाँलाई जान आवश्यक थियो। दोस्रो कारण के थियो? संसारमा मानिसहरू हराइरहेका थिए, उनीहरू गोठाला बिनाका भेडाहरू जस्तै तितरबितर भएका थिए, त्यसै कारण उहाँलाई जान आवश्यक थियो। त्यही कारणले गर्दाखेरि आज तपाईँ र हामीलाई पनि जान आवश्यक छ, तपाईँ र हामीलाई पनि जान आवश्यक छ। यूहन्ना 17 अध्यायको 18 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसै गरी म के गर्छु? तिमीहरूलाई पनि पठाउँछु, तिमीहरूलाई पनि पठाउँछु। अब येशू ख्रीष्टले हामीलाई पठाउनु भएको कारण हामीलाई जान आवश्यक छ। अझ म यसलाई यसरी भन्न चाहन्छु, येशू ख्रीष्टले मलाई पठाउनु भएको कारण मलाई जान आवश्यक छ। कारण त्यहाँ छेउ धेरै मानिसहरू छन् जो हराइरहेका छन्। मेरो छिमेकीमा, मेरो परिवारमा, मेरो गाउँमा, मेरो सहरमा, मेरो बस्तीमा मानिसहरू हराइरहेका छन्। त्यसै कारण मलाई जान आवश्यक छ, मलाई जान आवश्यक छ। र बाइबलले हामीलाई भन्छ, हामीले बारम्बार प्रचार गर्छौँ, हामीले धेरै ठाउँहरूमा सुन्छौँ होइन, येशू ख्रीष्ट परमेश्वरले के गर्न चाहनुहुन्छ? हामीलाई येशू ख्रीष्टको स्वरूपमा बदली गर्न चाहनुहुन्छ। याद गर्नुहोस् त, परमेश्वरले के गर्न चाहनुहुन्छ? हामीलाई दिन प्रतिदिन येशू ख्रीष्टको स्वरूपमा बदली गर्न चाहनुहुन्छ। र यदि हामी येशू ख्रीष्टको स्वरूपमा बदली हुन चाहन्छौँ भने हामीले के गर्नुपर्छ? येशू ख्रीष्टले जे गर्नुहुन्थ्यो त्यही कुराहरू गर्न आवश्यक छ, अथवा येशू ख्रीष्टले जे भन्नुहुन्छ त्यो कुराहरू गर्न आवश्यक छ। मत्ती 28:18-20 पद हैन, मत्ती 28:18-20 पद, प्रेरित 1:8 पद, प्रेरित 1:8 पद, त्यसपछि मर्कुस 16 अध्यायको 15-16 पद, 15-16 पदमा हामी पढ्छौँ भने त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ, जाऊ र सारा संसारका मानिसहरूलाई के गर, सुसमाचार सुनाऊ, उनीहरूलाई चेला बनाऊ, उनीहरूलाई चेला बनाऊ र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। पहिला त्यहाँ चाहिँ के आवश्यक छ? गएर उनीहरूलाई सुनाउन आवश्यक छ, उनीहरूलाई सुनाउन आवश्यक छ। र अब येशू ख्रीष्टले हामीलाई पठाउनु भएको छ। आज येशू ख्रीष्टले हामीलाई पठाउनु भएको कारण हामीलाई के छ? जान आवश्यक छ, जान आवश्यक छ। र कहिलेकाहीँ म सोच्ने गर्छु होइन, म सोच्ने गर्छु मेरो के आवश्यकता छ र होइन, म गएर के नै हुन्छ र होइन, म गएर के नै हुन्छ र, म नगए पनि त हुन्छ नि होइन, परमेश्वरलाई मेरो खाँचो रहेछ, म भएन भने त केही पनि नहुने रहेछ भनेर म सोच्ने गर्छु कहिलेकाहीँ। कहिलेकाहीँ होइन, मानिस त हामीलाई यस्तो किसिमको सोच आउँछ, म भएन भने के होइन, म भएन भने त परमेश्वरको कामै अड्किन्छ जस्तो हामी सोच्छौँ। होइन प्रियहरू, परमेश्वरलाई हाम्रो आवश्यकता छैन, तर उहाँले हाम्रो चाहना गर्नुहुन्छ। याद गर्नुहोस्, यहाँ चाहिँ अलिकति फरक कुरा छ आवश्यकता र चाहनामा। आवश्यकता र चाहनामा परमेश्वरले आफ्नो काम गर्नुको निम्ति हाम्रो आवश्यकता छैन परमेश्वरलाई, उहाँले जसरी पनि गर्न सक्नुहुन्छ। तर उहाँले के चाहनुहुन्छ? उहाँले हामीद्वारा त्यो काम गर्न चाहनुहुन्छ, हामीद्वारा त्यो काम गर्न चाहनुहुन्छ। अघि हामीले गीत गाउँदै थियौँ एउटा, याद छ? कसले त दाजुभाइबाट छान्नु भएको थियो जस्तो लाग्यो, अन्तिम समय हो यो भन्ने होइन, अन्तिम समय हो यो। त्यहाँ चाहिँ भनेको होइन, येशू ख्रीष्ट चाहिँ अब के गर्दै हुनुहुन्छ? न्याय गर्न आउँदै हुनुहुन्छ, न्याय गर्न आउँदै हुनुहुन्छ विश्वासीहरूलाई इनाम दिनको लागि। अरे सोच्नुहोस् त, विश्वासीहरूलाई इनाम दिनको निम्ति। अब हामीले के को निम्ति इनाम पाउने त? हामीले विश्वास गऱ्यौँ अनि आरामले होइन, हामी आरामले बस्यौँ, कसैलाई सुसमाचार पनि सुनाएनौँ, अरू कुनै पनि कुरा गरेनौँ भने के त्यसको निम्ति उहाँ इनाम दिन आउनुहुन्छ र? होइन प्रियहरू, होइन प्रियहरू। जब हामी उहाँको निम्ति कार्य गर्छौँ, अर्थात् जब हामी उहाँद्वारा आफूलाई प्रयोग हुनको निम्ति दिन्छौँ भने त्यसको निम्ति उहाँ इनाम दिन आउनुहुन्छ, त्यसको निम्ति उहाँ इनाम दिन आउनुहुन्छ। त्यसपछिको मुनिको जुन गीतको लाइन तपाईँहरूले याद गर्नुभएको छ, के छ थाहा छ? त्यहाँ थियो अविश्वासीहरूलाई दण्ड दिनको निम्ति। हामी गीत गाउँदाखेरि एकदमै खुसी भएर गाउँछौँ होइन, विश्वासीहरूलाई इनाम या होइन, अविश्वासीहरूलाई दण्ड। तर वास्तवमा त्यहाँ सोच्ने हो भने एकदमै दुःख लाग्दो कुरा छ। याद गर्नुहोस् त, दुःख लाग्दो कुरा छ। के त्यो दण्ड क्षणिक दण्ड हो? के त्यो दण्ड क्षणिक दण्ड हो? सोच्नुहोस् त, तपाईँले कुनै व्यक्ति जलेको आफ्नै आँखाले देख्नु भएको छ? आफ्नो आँखा अगाडि जलेको देख्नु भएको छ? छैन होला। सायद तपाईँले देख्नुभयो भने तपाईँ कति दुखित हुनुहुन्छ। कुनै एउटा व्यक्ति तपाईँको शत्रु नै त्यहाँ छेउ जल्यो भने पनि कति दुःख तपाईँलाई लाग्छ। त्यो व्यक्तिलाई तपाईँ हेर्न पनि सक्नुहुन्न। सायद तपाईँको आँखाबाट आँसु बग्छ होला होइन, सायद तपाईँको आँखाबाट आँसु बग्छ होला। तर त्यही किसिमको दण्ड ती विश्वास नगर्ने व्यक्तिहरूले पाउन गइरहेका छन्। उनीहरू अनन्तसम्म आगोमा जलिरहनुपर्छ, अनन्तसम्म आगोमा जलिरहनुपर्छ। तर उनीहरूलाई हामी बचाउन सक्छौँ, तर उनीहरूलाई हामी बचाउन सक्छौँ। उनीहरूलाई बचाउने मौका हामीसित छ प्रियहरू, उनीहरूलाई बचाउने मौका हामीसित छ। र येशू ख्रीष्टले उनीहरूलाई बचाउनको निम्ति हामीलाई पठाउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, जाऊ जाऊ र सारा संसारका मानिसहरूलाई सुसमाचार सुनाऊ। हामीले बचाउने होइन, तर अब हामी के गर्छौँ? सुसमाचार सुनाउँछौँ। र त्यो सुसमाचार जब उनीहरूले स्वीकार गर्छन् भने उनीहरू बचाइन्छन्, उनीहरू बचाइन्छन् प्रियहरू। र त्यो अवसर हामीलाई दिएको छ, त्यो कार्यको निम्ति हामी बोलाइएका छौँ। ख्रीष्टले हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति बोलाउनु भएको कारण हामी के छ?
जान आवश्यक छ।
जान आवश्यक छ। हामी सुसमाचार प्रचार गर्न जान आवश्यक छ, जान आवश्यक छ। र हामी सायद यो हप्तादेखि एक घन्टा, हप्ताको एक घन्टा सुसमाचारको निम्ति समय छुट्याउँदैछौँ। यदि तपाईँ जान्न चाहनुहुन्छ भने लगभग मङ्गलबार बुधबारसम्म हाम्रो पास्टर सुब्बालाई तपाईँले फोन गर्नुहोस्, कहिले राख्नु भएको छ सुसमाचारको दिन भनेर उहाँलाई फोन गर्नुहोस्, समय कहिले राख्नु भएको छ भनेर फोन गर्नुहोस्। उहाँले तपाईँलाई जानकारी दिनुहुनेछ, उहाँले तपाईँलाई जानकारी दिनुहुनेछ। कारण हामी सबैजना जान आवश्यक छ, हामी सबैजना जान आवश्यक छ। मसित अरू धेरै कुराहरू छ, तर म यसलाई स्किप गर्छु, म बताउन चाहदिनँ, सायद हामीसित समय पनि धेरै छैन। अलिकति अन्तिममा याद गर्नुहोस्, जब हामी यो वचन सुन्दै गर्दाखेरि होइन, वचन सुन्दै गर्दाखेरि यो वचनले हामीलाई के भन्छ थाहा छ? यो समय रोकिने समय होइन, यो समय चुप लागेर बस्ने समय होइन, अथवा यो समय निराश भएर बस्ने समय होइन, यो समय निराश भएर बस्ने समय होइन। अहिलेको गीतले पनि हामीलाई त्यही भनिरहेको थियो, यो अन्तिम समय हो, एकदमै अन्तिम समयमा हामी आइसकेका छौँ र यो चाहिँ चुप लागेर बस्ने समय होइन। यो चाहिँ भनौँ न परमेश्वरप्रति आफ्नो परमेश्वरतिर आफ्नो पिठ्यु फर्काएर बस्ने समय होइन। परमेश्वरतिर आफ्नो पिठ्यु फर्काएर बस्ने समय होइन। अथवा यो चाहिँ के भन्छ, रिटायर भन्छ है, अथवा जागिरबाट भनौँ न छुट्टी लिने समय भन्छौँ नि हामी, होइन? जागिरबाट छुट्टी लिने समय होइन, तर यो चाहिँ के हो? जाने समय हो। यो चाहिँ जाने समय हो। हामीलाई जान आवश्यक छ प्रियहरू, हामीलाई जान आवश्यक छ, मलाई जान आवश्यक छ प्रियहरू। त्यहाँ चाहिँ कोही व्यक्तिले मलाई कुरिरहेको छ, जसरी येशू ख्रीष्टलाई सामरी स्त्रीले कुरिरहेकी थिए, जसरी येशू ख्रीष्टलाई सामरी स्त्रीले कुरिरहेकी थिए। प्रियहरू, जुन सामर्थ्य येशू ख्रीष्टसँग थियो सुसमाचार प्रचार गर्ने, त्यही सामर्थ्य आज तपाईँ हामी प्रत्येकसँग छ। कारण त्यही आत्मा हामीभित्र बास गर्नुहुन्छ, त्यही पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ र उहाँले हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति सामर्थ्य दिनुहुन्छ। उहाँले हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति सामर्थ्य दिनुहुन्छ। र अब येशू ख्रीष्टले भन्नुहुन्छ जाऊ, येशू ख्रीष्टले भन्नुहुन्छ जाऊ, र हामी जान्छौँ। त्यहाँ चाहिँ आवश्यकतामा परेका व्यक्तिहरू छन्, जसलाई आनन्दको आवश्यकता छ, जसलाई शान्तिको आवश्यकता छ, जसलाई उद्धार मुक्तिको आवश्यकता छ। र अब उनीहरूलाई गएर हामी येशू ख्रीष्टमा आनन्द, शान्ति, उद्धार, मुक्ति छ भनेर हामी के गर्छौँ? उनीहरूलाई बताउँछौँ, उनीहरूलाई बताउँछौँ। र येशू ख्रीष्टले मलाई बोलाउनु भएको कारण के छ? मलाई जान आवश्यक छ। येशू ख्रीष्टले मलाई बोलाउनु भएको कारण मलाई जान आवश्यक छ। येशू ख्रीष्टले तपाईँलाई बोलाउनु भएको कारण तपाईँ जान आवश्यक छ। तपाईँहरू प्रत्येकलाई येशू ख्रीष्टले बोलाउनु भएको छ, त्यसकारण तपाईँलाई जान आवश्यक छ। त्यसकारण तपाईँलाई जान आवश्यक छ। र याद गर्नुहोस् प्रियहरू, एकदमै खुसीको क्षण पनि आउँदैछ अर्को एउटा, एकदमै खुसीको क्षण पनि आउँदैछ अर्को एउटा। जब पिताले भन्नुहुन्छ येशू ख्रीष्टलाई, जाऊ र तिम्रो दुलही लिएर आऊ, जाऊ र तिम्रो दुलही लिएर आऊ, तब येशू ख्रीष्ट आफ्नो स्वर्गदूतहरूसँग बादलमा आउनुहुन्छ। त्यहाँ चाहिँ तुरैको आवाज हुन्छ र हामी येशू ख्रीष्टसँग जानेछौँ, हामी येशू ख्रीष्टसँग जानेछौँ। त्यो समयमा पनि हामी जान आवश्यक छ, कारण येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ। र जब पिताले येशू ख्रीष्टलाई जाऊ भन्नुहुन्छ लिनको निम्ति, तब उहाँ हामीलाई लिन आउनुहुनेछ र हामी येशूसँग, पितासँग, परमेश्वरसँग सदा सर्वदा सँगै रहन्छौँ, सदा सर्वदा सँगै रहन्छौँ। र धन्यवाद दिउँ परमेश्वरलाई कि येशू ख्रीष्ट के हुनुहुन्छ? आफ्नो पिताले भन्नुभएको कुरामा विश्वासयोग्य हुनुहुन्छ। वा हामी विश्वासयोग्य छैनौँ। येशू ख्रीष्टले भन्नुभयो जाऊ र सुसमाचार प्रचार गर, सायद हामीले प्रचार गरेका छैनौँ, तर येशू ख्रीष्ट विश्वासयोग्य हुनुहुन्छ। पिताले उहाँलाई पृथ्वीमा पठाउनु भयो के को निम्ति? मानिसहरूको पापको मूल्य तिर्नको निम्ति। उहाँ विश्वासयोग्य हुनुभयो, उहाँ जानुभयो, उहाँ पृथ्वीमा आउनुभयो र उहाँले मानिसको पापको मूल्य तिर्नुभयो। त्यहाँ चाहिँ मानिसहरू हराइरहेका थिए, त्यसै कारण उहाँ जानुभयो र मानिसहरूलाई खोज्नुभयो। र अब पिताले एक दिन उहाँलाई भन्नुहुन्छ, जाऊ र आफ्नो दुलही मण्डलीलाई लिएर आऊ, जाऊ र आफ्नो दुलही मण्डलीलाई लिएर आऊ। उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँ आउनुहुन्छ र हामीलाई लिएर जानुहुन्छ। तर प्रियहरू, त्योभन्दा अगाडि केही कुरा हामीलाई पनि दिइएको छ। कुनै कुराको निम्ति हामी पनि बोलाइएका छौँ, जाऊ र सुसमाचार प्रचार गर। त्यसै कारण हामी जान आवश्यक छ, त्यसै कारण हामी जान आवश्यक छ। एकचोटि त म चाहन्छु तपाईँहरू सबैले मसित दोहोऱ्याउनुहोस्, हामीलाई सुसमाचार प्रचार गर्न जान आवश्यक छ।
हामीलाई सुसमाचार प्रचार गर्न आवश्यक छ।
अब सबैले आफ्नो नाम राख्नुहोस् हामीको ठाउँमा। म सुभाष भन्छु, तपाईँहरूले आफ्नो नाम राख्न सक्नुहुन्छ है त। सुभाषलाई सुसमाचार प्रचार गर्न जान आवश्यक छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको।